अन्तर्जातीय प्रेम सम्बन्ध, त्यसपछि बलात्कारको उजुरी अनि प्रहरीको हिरासतभित्र मृत्यु। विगत एक महिना अगाडिदेखि सिन्धुलीकी बिन्दमाया विश्वकर्मा काठमाडौँको माइती घर मण्डलाबाट छोराको मृत्युको न्यायको लागि राज्यसँग भिख मागिराख्नु भएको छ। एक महिना यता सिन्धुलीका श्रीकृष्ण विकको शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको शवगृहमा छ अनि श्रीकृष्णकी आमा माइती घरको सडकमा धरना दिइरहनु भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 की बिन्दामाया विश्वकर्मा आफ्ना मृत सन्तानको सन्तापमा कहिले भक्कानिनुहुन्छ, कहिले सम्हालिनुहुन्छ, तर छोराको मृत्युको निष्पक्ष छानबिन अनि न्यायको आश मारिसक्नु भएको छैन।
श्रीमान पनि बित्नु भयो, अब कमाएर पाल्ने र खाने खुवाउने छोरो मारिहाल्यो, कसको सहारा छ र अब महिना दिन हुन लागेको।
23 वर्षीय श्रीकृष्ण विश्वकर्मा गत वैशाख 7 गते प्रहरी हिरासतभित्रै झुन्डिएको अवस्थामा फेला परेका थिए। 5 सन्तानमध्ये श्रीकृष्ण बिन्दामायाका माइला छोरा थिए। न्यायको सुनिश्चितता नभएसम्म शव नबुझ्ने बिन्दामायाको परिवारको अठोट छ।
साटोबाटा पुलिस चौकीमा चाहिँ त्यो राजी भएर चाहिँ घरमा गएको मान्छेलाई चाहिँ जबरजस्ती करानी भनेर मुद्दा दर्ता बकाइदा साथ बनाउनै गल्ती छ। त्यहाँबाट ल्याएर खुर्कोटको चौकीको गल्ती छ। सिन्धुली लास पुगिसकेपछि सिडिओले थर्काउनु पनि गल्ती छ। सिडिओले मेरो छोराको ज्यान मरेर चाहिँ उनीहरूको चाहिँ बकाइदा साथले चाहिँ सिन्धुली लास पुगेपछि चाहिँ 3 दिनभन्दा हामी लास यहाँ राख्दैनौँ, तपाईँले पोस्टमार्टम गर्न दिनु, लास जलाउनु, यहाँबाट खुर्कोटबाट सिन्धुलीबाट चाहिँ लास हामी सडकमा निकाल्यौँ भने तपाईँको कसले लिन्छ भन्ने पनि गल्ती छ। अनि म पीडित मान्छेलाई फर्काउने त्यसरी हो। सिडिओदेखि लिएर पुलिसदेखि लिएर डक्टरदेखि लिएर आँखा सन्काएर कुरा गर्ने त्यहाँनिर छलफलमा बस्दाखेरि उहाँहरूको त सबै मिलोमतो हुन्छ नि त। त्यति गर्नै पर्छ, दोषीलाई कारवाही पुरा कारवाही हुनैपर्छ। ज्यान मार्ने दोषीलाई कसैले बचाउन पर्दैन, चाहे मै होस् चाहे अरू नै होस्।
आमा बिन्दा मायाका अनुसार ललितपुरमा बस्दै आएका श्रीकृष्ण सोही क्षेत्रमा बस्ने एक युवतीसँग प्रेम सम्बन्धमा थिए। 3 वर्षको सम्बन्धपछि उनीहरूले राजी खुसी भागी विवाह गरेर सिन्धुली घर पुगेको उहाँको भनाइ छ। तर युवतीको परिवारलाई यो बिहे सह्य भएन। सुरुमा चैत 30 गते युवतीका दाजुले बहिनी हराएको भन्दै ललितपुर स्थित सादोबाटो प्रहरी वृत्तमा निवेदन दिएका थिए। तर युवती 16 वर्षको मात्र भएकाले बालविवाह मुद्दा लगाउने भन्दै उनीहरूले अन्तत बलात्कारको उजुरी प्रहरी कहाँ दिएका थिए।
त्यो केटीको जन्म दर्ता हामीले देख्न पाए पनि छैन। अनि त्यस्तो छ। त्यो भएपछि त अनि जबरजस्ती चाहिँ करानी भनेर हो भन्नलाई केटी राजु भएर चाहिँ काठमाडौँमै कोठामै गई बसी, गाउँमा गई बसी, 3-4 दिन बसी, एउटा मोबाइलमा आएको चाहिँ म्यासेजको भरले मेरो छोरो त आएको हो नि त। आउँदाखेरि चाहिँ अनि कसरी जबरजस्ती करानी भनेर चाहिँ कसरी चाहिँ उहाँहरूले चाहिँ त्यो मुद्दा दर्ता गर्नुभयो क्या। साटोबाटादेखि नै बकाइदाका साथले कागज गराएर चाहिँ लिएर गएको हो। अब एउटा नियम कानुन अनुसारले उमेर नपुगेको केस हाले पनि त्यस्तो जबरजस्ती करानी हो भने त जबरजस्ती भने त एक्लो दुक्लो हिँड्दा एक्लै भाटामा जबरजस्ती गरे पो त्यो हुन्छ। खुसी भएर त्यो केटी राजु खुसी भएर चाहिँ घरमै गइसकेपछि जबरजस्ती हुन्छ त हुँदैन।
वैशाख 4 गते बिहानै श्रीकृष्णलाई सिन्धुलीको खुर्कोट स्थित इलाका प्रहरी कार्यालय पुर्याइएको थियो। मृतकका परिवार भने आफूहरूलाई यो जानकारी नै नदिइएको बताउँछन्।
सातदोबाटो पुलिस चौकीमा हामीलाई भेट्नै दिनु भएको छैन। हामी 9-10 बजे रातिसम्म सातदोबाटोकै चौकीमा छौँ। अनि बेभोज खान आएको हो, अब बेभोजको आश नगर्नु, घर फर्किँदा हुन्छ भन्ने खालको ठाडो कुरा, त्यस्तो खालको कुराहरू गर्नुभएको थियो कि हामीलाई धम्क्याएको जस्तो हिसाबले। अनि त्यो दिन सातदोबाटोको पुलिस चौकी जुन उजुरी लिनेवाला हुनुहुँदो रहेछ उहाँ चाहिँ जस्तो लाग्यो मलाई चाहिँ, किनभने उहाँ मार्फतैबाट सबै कुराहरू हुँदै आएको थियो क्या। यहाँनिर पनि भोलिपल्ट हामीलाई 10 बजे भेट्नलाई बोलाएको, 10 बजे भेट्न बोलाउँदाखेरि बिहान 8 बजे भाइलाई चाहिँ खुर्कोट लैसकेको रहेछ क्या। हामीलाई थाहा थिएन। हामी गएर कुरेर बस्यौँ बस्यौँ बस्यौँ, हामीलाई कुनै कुराको जानकारी पनि भएन। सिधै खुर्कोट चौकी लैसक्यो भने क्या 3 बजेतिर दिउँसो।
तर सातदोबाटो प्रहरी प्रमुख डीएसपी पूर्णिमा कुमारी चन्द भने ललितपुर तथा सिन्धुली प्रहरीसँगको समन्वयमा श्रीकृष्णलाई खुर्कोट पठाइएको कुरा जानकारी भएको बताउनुहुन्छ। त्यसो त श्रीकृष्णलाई सादोबाटोमै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो, तर पछिल्लो घटनास्थलका आधारमा मिसिलसहित खुर्कोट पठाइएको डीएसपी चन्दको भनाइ छ। खुर्कोटमा श्रीकृष्णलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट 7 दिनको म्याद लिएको थियो, तर अनुसन्धानकै क्रममा हिरासतभित्रै उनको ज्यान गयो। सिन्धुलीका प्रहरी प्रवक्ता सूर्यप्रकाश सुवेदी हिरासतको शौचालयमा श्रीकृष्ण झुन्डिएको अवस्थामा फेला परेको बताउनुहुन्छ। तर पीडित पक्षले भने हिरासतभित्रको वास्तविकता पत्ता लगाउन सीसीटीभी फुटेज प्रहरीले नदेखाएकोमा संशय व्यक्त गरिरहेका छन्।
घटना भइसकेपछि पनि सिसी क्यामेरा चाहिँ हामी सिन्धुली लगेर देखाउँछौँ भन्ने कुरा भयो के। खुर्कोटबाट देखाउँछौँ तपाईँहरू सबैजना।
सीसीटीभी फुटेज देखाउँछु नै भन्नु।
मैले भने मेरो छोरो बसेको ठाउँमा लास किन चाहिँ देखाउनु भएन, मेरो छोरो घटनास्थलमै मैले लास देख्न पाए भए हुन्थ्यो, तपाईँहरूले कसको आदेशमा सिन्धुली पुऱ्याउनु भयो भने होइन। त्यसो भन्दा सिसी क्यामेरा देखाउनुहोस्, मलाई अस्तिको दिन आउँदा चाहिँ त्यसो भन्ने, अहिले सिसी क्यामेरा देखाउनुहोस् भन्दाखेरि हामी सिन्धुलीमा लगेर देखाउँछौँ, सबैजना बस्नुहोस् भन्ने के। त्यसो भनेपछि अनि सिन्धुली गएपछि चाहिँ 7 जनाको समिति बन्नु, अनि 7 जनाको समिति बनेपछि अनि उहाँहरूको छानबिनमा हामी देखाउँछौँ, 7 जनाको समितिले मात्रै हेर्न मिल्छ भन्ने कुरा भयो है। भयो। अनि त्यसो भएपछि तपाईँहरूले 7 जना समिति बनिसक्यो, बनिसकेपछि हामी यहाँ 3 दिनभन्दा लास राख्दैनौँ, पोस्टमार्टम गर्न दिनु, पोस्टमार्टम गरेपछि अनि लास बुझ्नु तपाईँले 3 दिनभित्र चाहिँ यहाँ राख्नै दिँदैनौँ हामी, लानुपर्छ तपाईँले लास बुझ्नुपर्छ भन्ने कुरा भयो होइन। सिडिओहरूले त्यसो भन्नुभयो। मेरो छोराको ज्यान त तपाईँहरूले मारिसक्नुभयो भने मलाई लास हतार हतार पोस्टमार्टम गर्न मैले बुझ्न के अधिकार छ र भनेर मैले यसै गरी भनेँ। होइन तपाईँहरूले बुझ्नै पर्छ, होइन भने तपाईँहरूको लास चाहिँ हामीले सडकमा निकालिदियौँ भन्ने जिम्मेवारी को हुन्छ भनेर मलाई भन्ने होइन। सिन्धुलीको सिडिओहरूले त्यसो भन्नुभयो कि सडकमा लास तपाईँलाई सबैले उचाल्छन् भन्छन्, भोलि हामीले लास रोडमा निकालिदियो भने तपाईँको छोराको लास जिम्मेवारी भयो भनेर यहाँ उठाउन को आउँछ भन्ने कुरा गरेँ।
प्रहरीले भने प्राविधिक कारण देखाउँदै फुटेज उपलब्ध नभएको बताएको छ। यता राष्ट्रिय दलित आयोगले पनि घटनाको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई आग्रह गरेको छ। त्यसो त प्रहरीको हिरासतभित्रै ज्यान गुमाउने श्रीकृष्ण मात्र होइनन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार हालसम्म 37 जना कैदीबन्दी र थुनुवाले कारागारमा आत्महत्या गरेका छन्। अनुसन्धानका क्रममा प्रहरी हिरासतमा मात्रै पनि पछिल्लो 10 वर्षमा 27 जनाले आत्महत्या गरेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।